तपाईहरुको यूट्युब च्यानलमा स्वागत छ तपाईहरुलाई। It is yours. आज चाहिँ भनेको जलन घले, जसले चाहिँ एकदम क्लिप्सहरूलाई चाहिँ एकदम एड गरेर चाहिँ एउटा लम्बा भिडियो बनाऊ फर्मेटमा एउटा स्टोरी लाइनमा बाँधेर एउटा भिडियो बनाउने गर्दछन्, उहाँको चाहिँ म भिडियो रियाक्सन गर्न गइरहेको छु। Let's begin.
Content खोजिरहेको थिएँ, ठ्याक्कै नयाँ कन्ट्रोभर्सी आयो।
तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पे भी बनाओ। तुम लोग की तो रोजी रोटी इससे चलती है।
पुण्य दाइ, आमा छोरा बिचको कन्ट्रोभर्सी कसरी सुरु भयो एकचोटि सर भनिदिनु त।
भव्य महल खडा गरिन् अनि कसैले भन्यो त्यो महलमा आमा भइदिएको भए कति सुनमा सुगन्ध हुन्थ्यो। अनि आमाको सवालमा आयुषले ठाडो जवाब दिए, मलाई आमाको विषयमा कुरै नगर्नु भनेर। उनको आमाले अन्त्य कतै बिहा गरेको, बच्चा जन्माएको, घडेरी पनि बेचेको भनेर उनले धुवाधार प्रचार गरेपछि त्यहाँबाट सुरु हुन्छ यो बवाल डिस्कोर्स।
हस्बेन्ड आफ्नो बच्चाहरू बेची खानुभयो
ए आफ्नै आमालाई त्यस्तो आरोप लगाएको जीवले जस्तै।
मम्मीको एकजना साथी छ, मम्मीको साथीकोमा रियाब छ।
साथी मतलब
बोयफ्रेन्ड टाइप, बोयफ्रेन्ड होला।
हस्बेन्ड छ, आफ्नो बच्चाहरू छ।
हाम्रो आमाले चाहिँ पैसा चाहिएर हो त्यो सब त्यहाँको नाटक
त्यो नाममा यति सम्पत्ति हुँदा दिने कोही छैन मलाई।
I can live alone. म मेरो नयाँ फ्यामिली बनाउँछु।
मलाई पनि आफ्नो एउटा परिवार बनाउनु दिनु।
त्यसपछि आमालाई नराम्रो भनिस् भनेर आयुषलाई सिकाउन आउँछन् टिकटकमा।
एउटा छोरा मान्छेको दुर्गति तब सुरु हुन्छ जब उसले आफ्नो आमालाई नराम्रो
सक्छौ त्यो आमालाई खुसी दिनु।
जो पनि आउँछ सिकाउन मात्रै खोज्छ हैन। अब म लाइभ जान्छु 24/7।
अरू चिज दोस्रो प्रायोरिटी हुनुपर्छ र आमा चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्छ।
तिमीहरू सबजना साई लाग्मुजी, सबजनालाई एडभाइस दिन मात्रै आउँछ, पैसा हाल्न
भाइ त जुन त्यो पैसा र केटीको लैलेमा लाएर उफ्रिरहेछ नि, त्यो भोलि तसँग नहुन पनि सक्छ।
तेरो घर छ, मेरो घर कत्रो छ देखाएको छ रडीको छोरा, ठुलो छ माछी।
आमालाई घरमा बोलाउनुहोस्।
मेरो घर कोही नआएछ रडीको छोराहरू।
त्यही बेला आयुषको आमा फेरि लाइभ आउनुहुन्छ रिप्लाई दिन।
यति मात्रै जवाब चाहियो, मेरो हस्बेन्ड पनि देखाऊ, बच्चा बच्ची पनि देखाऊ तिमी मलाई।
त्यो नाममा यति सम्पत्ति हुँदा दिने कोही छैन मलाई।
अहिले तिमीलाई माया लाग्यो जग्गाको, आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो तिमी?
बेची खानुभयो। मलाई थाहा नि को मान्छे के
कति भर्को यार।
सानो आमा, तिमीलाई धेरै माया छ मेरो तर्फबाट। तिम्रो त्यो माया देखेर मलाई कस्तो हुन्छ नि।
तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि।
यति भएपछि जनतालाई के चाहियो? गाली त गर्नु पर्यो।
आमाको बेला मुजी आफ्नो आमाको कसरी तँले गर्छ?
मुजी त छोरा त कसैलाई नपर्यो।
आयुष भन्ने जन्तु चाहिँ अलक्षिणै रहेछ कि जन्मेको 6 दिनमै बाउलाई खाएर आमालाई विधवा बनायो।
आमालाई
आमाको आँसुले पोल्छ यो।
त्यस्ता छोरालाई कुपुत्रको दर्जा दिन्छु म चाहिँ।
बुढीको कन्डो कन्डो लाग्दा लाग्दा यो माटो नै पुरै यो पागल भयो।
सादा र पैसै सब कुरो होइन बाबु।
Same on you.
Same on you. Same on you.
मलाई यस्तो गाली गर्नुभयो कि कुन दिन यसको आमाले यो क्लिप बनाउला र सत्तो शराब गरौला भनेर वेट एन्ड सीमा पो बसिराखेको रहेछ त।
आमालाई गलत भन्यो भनेर सपोर्ट गरेको।
त्यो बच्चाले एउटा कुरा बोल्छु, एउटा कुरा जनताहरूलाई
जनता रे भुत्राको जनता।
मलाई माया गर्ने बहानामा मेरो छोरालाई चाहिँ कहिले पनि त्यस्तो नभनिदिसेला।
कुलङ्गार छोरो यो आयुष, यसलाई त म त कुलङ्गारै भन्छु।
मैले कुनै पनि फुल भिडियो हेरेकै थिएन छोरा, आवेगमा आएर मैले गरेँ। म सबै माफी माग्न पनि चाहन्छु छोरा।
सरी भनेर के हुन्छ? बिग्रिनु जति बिग्रिसक्यो, छोराको अन्तर्राष्ट्रिय बेइज्जत गर्ने गरिसक्नु भयो। पाकिस्तानको मान्छेले धरी यस्तो भनिदिन्छ नि।
लड़की के पीछे लग के वो लड़का अपनी माँ को ही छोड़ दिया।
गजब बेइज्जती है। अबदेखि चाहिँ घरमा केही समस्या भयो भने लाइभमा होइन, मेसेन्जरमा भिडियो कलमा गएर कुरा गर्नु होला। मेसेन्जर
जहाँ झर्छ त्यहीँनिर कुरा गर्ने भूत चढेको छ नि त फेरि।
हजुरको कारणले गर्दा मेरो घरै बिग्रियो।
उसले हामीलाई पनि दोष लाउँछ त, चार्जमा हो क्या?
अझ उनले कतिपय हिपोक्रेटिक कुरा पनि बोलेको सुनि। मैले कहाँ बोलेको छु र आमाको विषयमा त्यस्तो भनेको छु?
मेरो मम्मीले अर्कै परिवार रोज्नुभयो, त्यही भएर मैले मम्मीलाई छोडिदिएँ या मम्मीलाई म माया गर्दिनँ या मम्मी मेरो होइन भनेर कहिले कुन भिडियोमा भने?
सबैले भिडियो काटेर हालिरहेछन्, तपाईँले बोल्या हो कि?
मैले के भनेको थिएँ, मम्मीको आफ्नै संसार छ होइन, उहाँलाई खुलेर जिउने अधिकार छ, यो कुरा थियो।
त्यही त मेरो आमाले बिहे गरेर उहाँको छुट्टै लाइफ हुन्छ, मेरो छुट्टै, मेरो हक बन्दैन भन्नु खोजेको त हो नि।
उहाँको आफ्नै परिवार छ, म किन कसै मेरो त हक बन्दैन नि।
के भनेको तिम्रो आमा बाउले यो सिकाएको तिमीलाई?
म त आफू त आफूलाई म त जोकर बनाउन मात्रै आएको।
आमा छोरा मिलेर साला दुनियाँलाई चुतिया बनाए।
कसरी चुतिया बनाए हामीलाई? के मतलब भएर हामीलाई? उनीहरूको फ्यामिलीभित्रको कुरा हो। खास चुतिया त हामीलाई अरूले नै बनाइरहेको छ।
के नै भनेको छ उसले आमालाई? सिर्फ आमाको आफ्नो लाइफ छ, मेरो आफ्नो लाइफ छ भने त।
सबैले आयुष ब्रदरको बारेमा मिमी ट्रल के के बनाइराख्नु भएको छ।
छोराको कुरालाई त उनीहरूले घरमा मिलाउनु पर्थ्यो।
यो पनि
छोराले यो गरेछ भनेछ,
घरमा मिलाएको भए हुन्थ्यो।
हजुरको त्यो काजु काण्ड पनि घरमै मिलाएको भए हुन्थ्यो नि।
काजुको पसल मैले राखेँ भने चाहिँ बेबा चाहिँ कडा हुन्छ होला है।
धमला भन्ने बित्तिकै काजु काण्ड भन्छ मान्छेले। आयुषलाई पनि केटीको पछि लागेर आफ्नो आमा छोड्यो भन्ने भएछ।
आयुष ब्रो, त पैसा र केटीको मात लागेर आमा भनेको के हो भन्ने बिर्सिस होइन?
मात सिक्ने कुरा बुझेन।
त्यही त, उनीहरू घरको कुरा नबुझेर यत्तिकै आरोप लगाउनु पनि भएन क्या। पागल त होइन होला यत्तिकै आरोप लगाउनलाई।
मैले के पागल जस्तो लाग्छ?
पहिला यहाँ आयुषको गाउँको मान्छेको कुरा सुन्नु।
त्यसको गाउँकै मान्छे है फेरि म। तिम्रो छोरालाई अनि त्यो हजुरआमाले ल्याएर पालेको।
बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो।
गाउँभरिको मायालु भनेको नाति भनेको त्यही होला आयुष। सबै ठाउँमा जाने, घुम्ने, यताउता गर्ने, यता सबै गर्छ बिचरा। त्यस्तोलाई ब्लेम लगाउँछ यार। त्यत्रो सानो बच्चा छोडेर गएर अनि त्यहाँबाट पछि 13 वर्ष हुँदाखेरि अर्को बुढासँग गएर अनि आमाले नस्वीकारेर म राख्दिनँ भनेर अदालतमा धाएर मुद्दा त्यसले जित्यो आमाले। अनि फुच्चे हराएको 9 महिना।
म 9 महिना घरमा थिएँ।
अनि मामाहरूले खोजेर यताउता गरेर लिएर आएको। कस्तो घटिया आइमाई मैले लाइफभरिमा कहिले काहीँ पनि देखेको।
पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो, मुद्दा, छोराको नहेर्ने।
कस्तो आमा हो त यार, म छोरालाई हेर्दैन भनेर मुद्दा हाल्ने।
जे भने आमा त आमा हो नि यार।
तैँले मलाई तैँले मलाई सिकाउने हो छोरा।
आमा भनेको आमा हो।
बिउ रोपिदिएर मात्र भएन नि त।
हो, बुवा आमाले पनि आफ्नो सन्तानप्रतिको दायित्व र कर्तव्य पुरा गर्नुपर्छ।
त्यो त फेरि पुरा गरेको जस्तो लाग्छ त। पढाइ खर्च, बाइक किनिदिएको रे, अनि घरको सबै कमाउने चाहिँ आमा हो भनेर तारिफ गर्दै थियो त फेरि छोराले पहिला।
म यति भन्छु कि सबसे स्ट्रगलिङ होइन, सबसे मेहनत गरेको मेरो मम्मीले हो कि आमाहरूलाई पढाउने, गाउँदेखि हामी काठमाडौँ सिफ्ट घर चलाउनलाई मेरो मम्मीले सिपाहीमा जानुभएको थियो प्रहरीको। यस्तो हुँदै
हो। पहिला यसरी आमाको तारिफ गर्ने, अनि अहिले आएर चाहिँ अलिकति नराम्रो भनेपछि होला कि मान्छेहरूले चाहिँ केटीको पछि लागेर आमा बिर्सिस भनेको।
आयुष र आयुषको आमाको सम्बन्ध खराब हुन थाल्यो जुन दिन एलिजे उनको जीवनमा इन्ट्री गरिन् भनिन्छ।
एउटा भोटिङको लागि आएको मान्छेलाई बर्थडे मनाएको हुन्छ।
म बाहेक पनि उसको को छ? कोही पनि छैन।
मेरो त हजुरमा हुन्छ, अनि अहिले जे छ अहिले आएर होइन, नक्कली आँसु, नक्कली रुवाई मैले जिन्दगीमा धेरै देखाएको छु।
नक्कली माया, नक्कली आँसु। ए बाबा, आफ्नो आमालाई कसरी त्यस्तो भन्न सकेको होला?
त्यो त के हो र, मनोज गजुरेलको छोराले झन् आफ्नै आमालाई डिस हान्नु भएको छ।
माया भन्दा बढी देखाउने गर्थिन् रिस, खाना खाऊ कहिले भनिन, सुन्थे भात खिच।
अरू ऱ्यापरले आफ्नो अप्सलाई डिस हान्छन्, अब उहाँले चाहिँ कोही नपाएर आफ्नै आमालाई। के हो यार?
म खतरनाक मान्छे, खुङ्खार मान्छे हो।
आमाको विरुद्धमा त्यसरी लेख्ने, माया लाग्दैन आमाको?
आमाको माया लाउँदैन।
अनि छोराको गीत सुनेपछि आमाले यस्तो भन्नुहुन्छ,
बाबु विगत 6 वर्षदेखि डिप्रेसनमा छ।
आमामा, मेरो आफ्नै आमाले हिज डिप्रेस भनिरहेको छ यार, थुक्क।
आफ्नो विरुद्धमा ऱ्याप लेख्यो भनेर छोरालाई त्यस्तो भनिदिने हो त?
बिजोग छ, रिहाब सेन्टरमा छ मेरो छोरो।
ए हो र, म त हजुरकै गल्ती होला भनेको थिएँ।
बाउको निर्देशनमा जे जे बोलो, जे जे लेखो, अनि मेरो छोरो सही म गलत हुन्छु त?
त्यो कुरा हामीलाई थाहा छैन, तर हजुरको छोराले चाहिँ हजुरलाई एक्सपोज गरिदिएको छ है केटासँग लाग्यो भनेर।
एकचोटि मेरो बाउ विदेश गएको बेला थियो, सुने एउटा कलमा आमाले हिन्दी बोलेको, याहु च्याटमा भेटिएको सँग कुरा खोलेको।
हरामी हो।
के हो हजुरको आफ्नै छोराले हजुरलाई यस्तो आरोप लगाइदियो नि?
छोराले आमाको चरित्रमाथि मिथ्या आरोप लाउँदै गर्दाखेरि त्यो छोरो कसको हो त?
के भन्नुहुन्छ?
प्रश्न चिन्ह त उसले नै खडा गर्यो नि त।
तर छोराले नै त्यस्तो भनेपछि छोरालाई हजुरले के भन्न चाहनुहुन्छ?
डिएनए टेस्ट गर बाबु, तेरो बाउको चाहिँ जिन वीर्य छ कि छैन तेरो शरीरमा, बा अर्कैको रगत बगिरहेको छ कि? प्रश्न।
आमाको कुरा सुन्नु हजुरलाई कस्तो लागिरहेछ?
मलाई त्यही अघि भने जस्तै गाँजा खाए जस्तो लागिरहेछ होइन।
नेपाल।
बाउ मरेर कुनै सन्तान टुरा हुँदैनन्।
जीवले आमाको बोयफ्रेन्ड छ जस्तो कुरा गर्यो।
बोयफ्रेन्ड होला।
आयुषले आमाको बिहे भइसक्यो।
हस्बेन्ड छ, आफ्नो बच्चाहरू।
मनोज गजुरेलजीको छोराले पनि आफ्नो आमालाई आरोप लगाउनु भयो केटासँग कुरा गर्यो भने।
याहु च्याटमा भेटिएको सँग कुरा खोलेको।
सागर दाइ, अब यो तिनजनालाई आफ्नो आमालाई के भन्ने भनेर सल्लाह दिन चाहनुहुन्छ दाइ?
आमालाई रन्डी भन्दै।
मुख समातेर बोल्नु है दाइ।
आमालाई रन्डी छोरा भनिदिइसके क्या मैले देश बनाउनको लागि।
त्यस्तो भन्ने हो आमालाई यार?
आमासँग डराउने यो पनि हो।
हाम्रो आमाले त पैसा चाहिएर हो, त्यो सब त्यहाँको नाटक छैन।
मेरो लागि आमा भनेको मेरो हजुरआमा।
You know, if hating my mom makes me Eminem, then shit, call me Slim Shady.
आमालाई अपमान गर्ने श्रृङ्खला बन्द गरौँ।
जलनलाई चाहिँ बवाल भन्छ कि साला।
उहाँले चिन्नुभयो होला सरिता गिरी भारतको, तर नेपाली के भन्नुभएको थियो?
I love it so much. I don't know I will able to upload it or not, but I love it so much.
म स्वीकार्दिनँ रे।
It was a lot of fun.
भाग हो यो त म पनि स्वीकार गर्दिनँ।
हिन्दी पनि बोल्नु भएको थियो त्यहाँ संसद भवनमा हो क्या कहाँ हो?
अभी लिपुलेख का विवाद भी आया है।
भौंक रहा है ये बदतमीज।
अब उहाँले देखिसक्नुभयो नेपालीको पावर। अब अर्को एकजना बुहारी हुनुहुन्छ पाकिस्तानको।
पाकिस्तान की।
हामी कसरी हिजडा भयौँ?
हिजडा होइन, गोर्खाली हो होइन।
फेरि गोर्खाली दाजुभाइ दिदीबहिनीलाई अपमान गरेको छ। मलाई रिस उठ्यो।
नरिसा।
तिमी पनि हिजडा हो क्या हो?
लाडु देखाइदिनु
कि होइन भनेर पावर देखाउन।
त्यही त, हिजडा भन्नेलाई चाहिँ खास खोलेर देखाइदिनु पर्ने हो।
खोलेर देखाइदियो।
एकचोटि सक्छ भने खोलेर देखाऊ।
हिजडे।
बुहारी कसरी भन्नु तिनलाई अब?
त्यही त, कसरी भन्नु तिनलाई? के बोलेको तिनले त्यस्तो?
जथाभावी बोला पाइन्छ एलिजा। के तिम्रो श्रीमान हिजडा हो आयुष?
जाके अपनी बेटे से पूछ, आयुष बेटे से, वो मर्द है कि छक्का है?
सिर्फ सेक्स करने से मर्द नहीं होते।
अच्छा।
असली मर्द वही होते हैं जो औरत को रेस्पेक्ट करते हैं। बता, तेरा पति मर्द है? एक बार पति से पूछ ले, खोल के देख ले।
खोलेर देखाइदियो।
मर्द है कि नहीं? मुझे नहीं लगता, 100% नहीं है।
100% नहीं है। देखाइदिउँ तँलाई मेरो लाइफमा।
त्यही त, अर्को लाइफमा आयुषले खोलेर देखाइदिनु पर्ने भयो क्या यिनीहरूलाई।
हजुरको यो छ नि, यो फाल्तुगिरी नगर्नु।
नेपालियों को हिजड़ा बोल रही है।
हिजड़े।
अरे समझाओ रे पाकिस्तानी।
हमारे पाकिस्तान को इतना गंदा कर दिया है कि वो जो नेपाली लोग हैं वो हमारे मुल्क को बुरा भला कह रहे हैं।
तुम्हारा तो वही पाकिस्तान दुबई काला बुरका में ही है।
कहीं ये भी टेररिस्ट तो नहीं है? ऐसा इज्जत है तेरा देश का।
अपनी कंट्री पे जाना।
चल जा, अपने देश में जा।
घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह।
बड़ी बड़ी बात मत चोद।
आगे जाके और भी प्रगति
पूरा पानी लियो यार, वर्ल्ड वाइड।
भीख मांगते इधर उधर से, हम लोग को बोलेगी तू।
क्या कर लोगे आप लोग? बस बोलते रहोगे।
तो पाकिस्तान लोग को मैं बोलना चाहता है कि ये भड़वे का कुछ तो इलाज करो।
हराम कुत्ती, वो पाकिस्तानियों को गंदा कर रही है।
कैसी बातें करते हो यार?
हिजड़े भी मेरे पे वीडियोस बना रहे हैं, तो शक्ल देखिए इसकी, खुद मुझे कुछ बीच वाली चीजें लगती है।
बुरखा उतारा है तो हिजड़ी लग रही है, लग रही है वो।
ओए भाई गालियां ना निकाल।
भाई तुम ही करो। सब पेल रहे हैं, सब।
इसके अलावा कौन पेल रहा है तुमको?
नेपालीबाट पनि पेलेकै छन्, पाकिस्तानबाट पनि पेलेकै छन्। आयुषले त पेल्ने नै भयो होइन, तर अब अलि हुने कुरामा पेलौँ कि कुरा बङ्गाएर चाहिँ पेल्नेहरू पनि देखेँ मैले होइन। जस्तै
सबैजनालाई के भन्यो, हिजडा भनिदियो, सबैजना हिजडा अरे।
तिमीहरू सबैजना हिजडा, त्यसरी त भनेको छैन नि त। हिजडा शब्द चाहिँ किन युज गर्यो त्यसले भन्ने कुरामा चाहिँ हो कि आपत्ति।
नेपाली जनतालाई छक्का भन्ने त्यो धोतिनीसँग कुनै अधिकार छैन।
छक्का पनि भनेको छ त्यसले, मैले त सुनेको थिएन, मेरो कान अलिक।
क्या है छक्का के मतलब?
नेपाल के लोग सब नामर्दे, तूने जाके देखिए क्या नामर्दे कि नहीं?
कहाँ भनेको चाहिँ फेरि नामर्द सब नामर्द भनेर अलिकति त्यो हिजडा भनेपछि त्यो नामर्द भन्नेमा हुन्छ नि त। अनि त्यसले भन्नुको चाहिँ यही हो भन्ने भनेर त्यसलाई चाहिँ बढाइ चढाइ गरेर कुरा बङ्गाएर चाहिँ पेलेकै छैन के हो भने।
एउटा आइरो एलिजालाई पेल्ने भन्दैमा नचाहिँदो कुरामा चाहिँ नपेल्नु।
ठ्याक्कै होइन, मलाई टिकटकमा पहिले नि कति नै मन पर्छ।
मन पर्दैन साइला के मलाई सुनाउनु नआइज न।
काला बुर्का वाली।
गुल्ला गेडा गुल्ला कर अपने देश में जा।
मुसलमान।
उहाँको धर्मलाई लिएर चाहिँ किन गए यस्तो?
इतना नकाब डाल के फंसा दिया हमारा।
मुख छुपा छुपा के बात करके।
धोतिनी र आयुष
राउटे फंस गया।
राउटे हो राउटे।
हाम्रो बुहारीले हामीलाई हिजडा भन्यो, हाम्रो अपमान गर्यो नेपालीको भनेर भिडियो बनाइरहेछन्। अनि त्यही भिडियोमा धोती भनेको छ, राउटे भनेको छ। त्यो चाहिँ के त सम्मान गरेको त्यो?
सम्मान साथ भन्नुपर्ने हो, तर उसले चाहिँ डाइरेक्ट हिजडो हिजडा के के भनेको छ नि त।
अनि यो त तैँले गु खाइस् मैले पनि खान्छु भनेको भयो नि त। उसले अपमान गर्यो भने हामीले पनि त्यस्तो भन्ने होइन नि त, धोती भनेको राउटे। हाम्रो म्याडमले भन्नुहुन्छ नेपालमा जातको कुरा हुँदैन।
हामी मिलेर बसेको, हामी न जातपात हेर्छौँ, हामी यसरी मिलेर बसेको, जेन्डरको कुरा हामीलाई कुनै पनि मतलब छैन।
कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता
पाकिस्तानबाट भागेको भगौडा हो।
उधर वीडियो पे क्या बोलते हैं, तेरी माँ का तेरी।
मैंने जो भी बोला था वो एक्शन का रिएक्शन था।
माचिङ सरी भने।
अगर आप लोगों को वो अब उस वे में लग रहा है तो I am extremely sorry.
Sorry भने यसले।
यसलाई माफी दिनु हुँदैन है, यसलाई राष्ट्रिय मुद्दा लगाएर देश निकाला गर्नुपर्छ।
देश निकाला गर्ने कुरा गर्नुहुन्छ अनि नेपालले कसले चिनाउने त?
एलिजा र आयुष जस्तो मान्छेहरू इन्टरनेसनली नेपाललाई चाहिँ कसैले चिन्दैन कि नेपाल भनेको के हो
उहाँलाई त सरकारले नेपालकै सबैभन्दा ठुलो अवार्ड नेपाल रत्न मान पदवी दिएर चाहिँ अनर गर्न पर्ने व्यक्ति, गरिब दुखीलाई सहयोग गर्नु।
त्यो भिख बसेर कमाएको त हो नि।
यस्तो चिज नगर्नुहोस्।
तेरो बुढी छक्का हो मात्र। तैँले खोडा खान्छस् है तर।
चिप्पाइ चाहिँ बोलेर
किन पछाडि मेरो कुरा गर्नु तपाईँ?
तू हिजड़ी है।
No no, don't say this guys.
Gender पे बात करती है, तेरे फिजिकल अपीयरेंस पे जाओ, औरत कहीं ना कहीं की औरत। पहले शुरू में ही वो मुख दिखा के बात करती तो तेरा लव भी कहाँ होता।
उतार दिया तो हमारा दीदी देखती है, मेकअप उतार दिया तो आयुष की माँ देखती।
गजब बेइज्जती।
बिना वैक्स करेगी तो पहचान में नहीं आएगी मर्द है कि औरत। कौन से एंगल से खूबसूरत है? मेरे साइड में आके खड़ी हो जा मुख धो के।
अब अपन जाएगा सोएगा, ठीक है, तुम लोग लगे रहो, जो करने करो, जो अच्छा लगता है करो, जो बोलना है बोलो।
मैंने अपने पैसे कमा लिए हैं, माचुदा तुम लोग। I am the best. मिलते हैं अगले शो वाले व्लॉग।
के गर्नु यसलाई धोतीलाई चाहिँ के गर्नु?
Absolutely. Yes, please subscribe channel. I love it, and he has done lot of hard work on it. I appreciate that. So dangerous, so bawal.
Was so amazing. Lots of laughter he gives to all.